0.5x हाल ल।
ल
ल अब भनेको यति बेला हामी आज केआइआईको लागि जाँदैछौँ। केआइआई भन्नाले की इन्फर्मेन्ट्स इन्टरभ्यू भन्ने बुझिन्छ। अब त्यसको लागि हाम्रो दुई टोली अहिले हिँडिसक्यो र अर्को टोली भनेको 3 बजे जाँदैछ। हामी केआइआई किन गरिरहेछौँ भन्ने कुरा पनि सबलाई थाहा भइसक्यो, मोबिलिटी म्यापिङ गर्नको लागि। अब यति बेला भनेको हाम्रो 3जना टोली, Jitendra leading the group of Upesh and Pushpa going to school. ल भन जितेन्द्र, के छ अब तिमीले के के सोधेर आउँछौ ल भन।
आज प्रिन्सिपल सरसँग भेटेर हैन के इन्फर्मेसन विद्यार्थी प्लस हेल्थ रिलेटेड जति इन्फर्मेसन आउँछ सबै लिन्छौँ र यहाँ आएर मोबिलिटी म्यापिङ बनाउँछौँ।
भन ल।
त्यति काम हो आजको लागि।
ल ल ठिक छ।
ल, तिमीलाई के भन्न छ त?
मैले त केही भन्नु छैन। हामी वडा अध्यक्ष सरसँग भेट्न गइरहेको छौँ, एकदम मिठो मिठो गफहरू गरेर अनि सकेसम्म रमाइलो तरिकाले के अरे हाम्रो फ्याक्टर्सहरू अथवा हाम्रो के के हामीलाई चाहिएको छ त्यो कुराहरू सकेसम्म मजाक तरिकाले नै निकाल्ने कोसिसमा हुनेछौँ भन्दै अहिले हामी निस्कौँ।
ल छुट्टियौँ।
ल साथी हो, अल the best. हामी लाग्यौँ। चन्द्र चल ल जाउँ। देउरालीमा ल चन्द्र भन अब के छ, बुझ्यो कुरा के के गर्ने रहेछ आज?
बुझेँ।
बुझिसक्यो ल, त्यति बुझाएको छौ भने पछाडि
कुन म्यापिङको लागि रहेछ त?
अस्ति पढायो नि मोबिलिटी म्यापिङ भन्दै बनाएको नि होला नि। हो भने पछाडि आज हामी चटक्क हाम्रो वडा अध्यक्षलाई भेटेर यसो दुई चारवटा शब्दहरू कुराहरू गर्नेछौँ। रेकर्ड चाहिँ कसो चन्द्रको मोबाइलमा गर्दा नि हुन्छ होला, सरोजकोबाट भिडियो फोटोसुट हान्नुपर्छ।
चन्द्रको भोइस रेकर्डर अन गरेर राखिराख्नु।
च्याट्ट छोडिदिने ल कुरा गर्न थालेपछि। लौ गर होइन, तिमी आफै गर न।
होइन
बिचबिचमा स्टप गर्दै फेरि दुईवटा तिनवटा क्लिप चार पाँचवटा क्लिप यो प्ले गरेर रेकर्ड गरे पनि हुन्छ कि होइन? हुन्छ।
छुट्याएर
के के सोध्छौ त चन्द्र, ल भन एउटा दुईवटा प्रश्नहरू त्यहाँ राख्नु कुरा गर्दै गर्दा के के भन्छ हाम्रो वडा अध्यक्ष सरले?
हामीहरूले वडा अध्यक्षलाई भने हामीले वडा सदस्यलाई भने हामीले भेट्ने, अनि उहाँलाई चाहिँ हामीले चाहिँ खासमा चाहिँ यहाँको बारेमा के कस्तो छ भनेर सोध्ने, अनि यहाँको नजिकको मान्छेहरूले चाहिँ स्कुलहरू पढ्नको लागि कता जान्छन्, अनि त्योभन्दा बढी हायर एजुकेसन चाहियो भने चाहिँ
एउटा सदस्य एकदम। नै स्कुलको कुराहरू हामीले सोध्ने होइन, हामीले त कस्तो सोध्ने हो?
स्कुलको कुराहरू त स्कुलमा सोधिन्छ।
हेल्थको कुराहरू,
होइन, हेल्थ पनि होइन।
यहाँका केटाकेटीहरूले ल कति कति वर्षमा बिहा गर्छन्, बिहा गरेर कुन कुन ठाउँमा धेरै जसो जान्छन् हो।
बिहे गर्छन्, बिहे गरेर कुन गाउँमा जान्छन्, होइन यहाँको कुन कुन गाउँसम्म चाहिँ
ल तिम्रो दिएको बाटो भयो।
हो त्यो बाटो चाहिँ तिमीले कुनै न कुनै बेला गफ गर्दै जाँदा सोध्नु, हामीले त्यो सोध्दैनौँ, तिमीले ठ्याक्क सोध्नु।
हुन्छ। ल
मैले के सोध्नु पाउँ?
तिमीले भनेको अब त्यो गर्ने, हामीले अब त्यसमा खासमा मेन टपिक भाइलेन्सतिर जाउँ न।
त्यो
तिमी के छ अब यहाँ हिंसाहरू कतिको हुन्छ र तपाईँहरूले के के व्यवस्था गर्नुभएको छ यहाँ त्यसको समाधानको लागि होइन, त्यो कुराहरू गर।
ल हिंसाहरू चाहिँ के कस्ता हुन्छ?
अनि त्यति कुरा गर्दा गर्दै लगभग हाम्रो 15-20 मिनट सकिहाल्छ र त्यहाँबाट हामी बिस्तारै निस्किन्छौँ पनि। र अब हामी वडा अध्यक्ष सरको घरमै, ए सदस्य सरको घरमै गएर भेट्छौँ।
भनेर त्यो गइरहेको चौतारो बनाउनेदेखि लिएर यस्ता बाटाहरू भत्किएको बनाउने, सामुदायिक चाहिँ अब चाहिँ भनौँ न सबैलाई बस्ने खालको, शीतल बस्ने खालको चाहिँ चौतारोहरू चाहिँ नि हामीले आवश्यकता अनुसार क्या।
त्यो संरचनाको
अब यहाँ स्वामी ढाबा भन्ने एकदम ठुलो चौतारो थियो, त्यो बाटोले भत्काइदियो। अब त्यस अब यहाँ कि यहाँ त्यो पोखरी थियो नि गोलो, त्यहाँ पानी पनि आउँथ्यो।
यही त्यो मन्दिरकै वरिपरि ए हजुर हजुर
अब त्यो बाटोले गर्दा त्यो पानीको समस्या पनि समाधान भएन। अब त्यहाँ सबै ढलान गरिदिए, त्यहाँ पायो राखेको पनि भाँचिदिए।
हजुर
अब त्यहाँ अब एउटा चौतारो बनाउनु पर्ने, त्यहाँ एउटा टोइलेट, त्यो पोखरीमा पानी झार्न पर्ने छ क्या त्यहाँ। त्यो चाहिँ काम गर्न बाँकी छ। किन भन्दाखेरि सन्चो हुन्छ, त्यो प्रेसरले हानेको सन्चो हुन्छ, सन्चो भएपछि फेरि त्यो भत्ता काट्न मिल्दैन भन्ने यस्ता यस्ता समस्या क्या।
हजुर हजुर
तर उनीहरू लडेको लडाइँ छन् होइन।
हजुर
त्यस्तो चाहिँ यस्ता विषयमा त कति कति यस्ता कुराहरू त क्या, अपाङ्गदेखि लिएर तपाईँको बिरामी अब हुन्छन्, कुनै गाडी दुर्घटना हुन्छ। अब त्यो कोरोना कालमा त झन् तपाईँको 19मा कोरोना आयो नि, त्यो बेलामा त झन् यति दुःख पाइयो कि इन्डियाबाट राति 12 बजे मान्छे आउँथे।
हजुर हजुर हजुर
त्यो राति 12 बजे मान्छेलाई ल्याएर क्वारेन्टाइनमा लानलाई एउटा जङ्गलमा व्यवस्थापन गरेर अलिकति एकान्त ठाउँमा स्कुलमा त्यहाँ खाने बस्ने उनीहरूलाई त्यस्तो रातभरि चाहिँ हिँड्नु पर्थ्यो।
हजुर हजुर त्यसो नेपालीमा भयो मुख्य भाषा नत्र हजुर हजुर त्यो हजुर।
नेपाली चाहिँ हो मुख्य भाषा, न त यहाँ मगर भाषा नेवार भाषा हो के अरे, त्यो चाहिँ त्यो तपाईँले थाहा पाएन। खास चाहिँ नि यहाँ त नेपाली भाषै चाहिँ प्रयोग हुन्छ।
अनि त्यस्तो जस्तो नाचहरू अनि कार्यक्रमहरू, सांस्कृतिक कार्यक्रमहरू के कस्तो हुन्छ?
सांस्कृतिक कार्यक्रम अब दसैँ तिहारमा अब चाहिँ नि।
मुख्य पर्व त त्यो दसैँ। एउटा भिडियो बनाइदियो होइन। ल यति बेला भनेको चाहिँ हामी ठ्याक्क म्याग्दे 7मा केआइआई भनेको की इन्फर्मेन्ट इन्टरभ्यू सकेर उकालो चढ्दैछौँ। अब एकछिनमा रुम पुगेपछि जे होस् आजको भिडियो अलिक छोटो हुनसक्छ जस्तो लाग्यो मलाई। जे होस् खतरनाक केआइआई गऱ्यौँ हामीले। केआइआईमा भनेको हामीले धेरै कुरा थाहा पायौँ नि साथी, के के थाहा पायौँ भन्नु त?
हो, वन जङ्गलको कुरादेखि लिएर सरसफाइ पानीदेखि लिएर अनि समुदायको सहभागितादेखि लिएर धेरै कुराहरू थाहा पाएँ।
लिएर एकदम लिएर एकदम डिटेलमा सबै कुरा थाहा पायौँ, जुन कुरा हामीले रिपोर्टमा पनि लिएर आउनेछौँ। आजको लागि चाहिँ यो भ्लग यति नै हुनसक्छ। जस मन पऱ्यो होला तपाईँहरूलाई पनि, हो क्या, मन पऱ्यो होला।
त्यही त हो नि।
हामीलाई पनि एकदम मजा आइरहेछ। जस जिन्दगी रमाइलै छ। अरूको समुदायमा गयो होइन साथी, सोध्यो के भइरहेछ कसो भइरहेछ, उकालो बाटो चढ्यो ओह्रालो बाटो झऱ्यो, रमाइलो छ जिन्दगी।
हाम्रो वडा सदस्यज्यूले एउटा उखाउनु भयो, मै खुवाउनु भयो, चिसो मै।
ल मही खुवाउनु भयो अलिअलि, एक चिसो मही खुवाउँदा लास्टै मजा आयो। अहिले चाहिँ हामी उकालो बाटो चढिरहेछौँ। ल भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धन्यवाद हो क्या हो। ल।